आजको वचन को शीर्षक रहेको छ Lesson from the Sodom and the Gomorrah city. The country of Sodom and Gomorrah is the one of example city. यो चाहिँ परमेश्वरले मानिस विश्वासीहरूको निम्ति दिनुभएको एउटा चाहिँ महत्त्वपूर्ण सहर मानिन्छ। यो सहरबाट आज हामी केही न केही कुराहरू सिक्नै पर्छ। र आजको यो सब बसाइमा चाहिँ सदोम सहर भनेको के हो, सदोम सहर कहाँ हो भन्दाखेरि परमेश्वरको भय चाहिँ नमान्ने व्यक्तिहरू बसिरहेको सहर, सरी, अब्राहमको भतिज लोत बसेको सहर भनेर चिनिन्छ, जहाँका मानिसहरू चाहिँ परमेश्वरले कति पनि चाहिँ डर नमान्ने, भय नमान्ने दुष्ट मानिसहरू बसेको सहर भनेर चिनिन्छ। एउटै पनि व्यक्ति जो विश्वासिलो नभएको सहर भनेर चिनिन्छ। कारण यहाँ चाहिँ परमेश्वरको ठुलो ठुलो इक्जाम आउने बेलामा चाहिँ त्यहाँ सबैजना फेल भएको सहर पनि भनेर चिनिन्छ। परमेश्वरले इक्जाम गर्दा 50 जना पनि धर्मीजन नभेटेको सहर, 45 जना पनि नभेटेको सहर, 30 जना पनि नभेटेको सहर, 10 जना पनि नभेटेको सहर चाहिँ यो सदोम र गमोराको सहर मानिन्छ। त्यसकारण परमेश्वरको क्रोध यो सहरभित्र आएको हामी पाउँछौँ। र आजको वचनमा सदोम र गमोराबाट शिक्षा चाहिँ के हो भन्दाखेरि परमेश्वरले दुष्टहरूको सहर नाश गर्नुहुन्छ र सहरसँगै त्यस सहरमा बस्ने हरेक मानिसहरू पनि नाश गर्नुहुन्छ भन्ने कुरा सिक्छौँ। सदोम र गमोराको सहरहरू दुष्ट थिए, त्यहाँका मानिसहरू दुष्ट थिए। सदोम र गमोरामा बसेका मानिसहरूले परमेश्वरको भय मान्दैन थिए अनि उनीहरूको दुष्टताको कारण परमेश्वरको ठुलो क्रोध त्यहाँ आउँछ र परमेश्वरको क्रोधले त्यो सहरलाई नाश गर्छन् र सहरमा बस्ने हरेकलाई नाश गरिदिन्छन्। यसबाट सिक्नुपर्ने कुरा, परमेश्वरले दुष्टहरूको सहर नाश गर्नुहुन्छ, दुष्टहरूको सहर सँगसँगै दुष्ट मानिसहरूलाई पनि नाश गर्नुहुन्छ भन्ने कुरा सिक्छौँ। अनि हितोपदेश 29 अध्यायको 2 पदमा धर्मी सप्रेमा मानिसहरू रमाउँछन्, दुष्टले शासन गर्दा मानिसको वेदनाले छटपटाउँछन् भन्छ। धर्मी जन त्यो सहरमा भयो भने त्यहाँका मानिसहरू रमाउँछन् भन्छ। साइप्रसमा धर्मी जनहरू धेरै भएमा साइप्रसका मानिसहरूले रमाउनेछन्। साउदी अरबमा, इजरायलमा, दुबईमा, कतारमा जता पनि धार्मिक जन मानिसहरू भयो भने त्यो सहर शान्तिले भर्नेछन्, आनन्दले भर्छन्। तर जुन सहरमा दुष्टताले शासन गर्छ त्यसले वेदनाले छटपटाउँछन् भन्छन्। उदाहरणको लागि हामीले त्यो इजरायल र हमासको युद्धमा, युक्रेन र रसियाको युद्धमा देख्न सक्छौँ। शासक दुष्ट भएको कारणले गर्दाखेरि त्यहाँका जनताहरूले दुःख पाएको कुरा हामी पाउन सक्छौँ, त्यहाँका जनता छटपटाएको कुरा हामी पाउन सक्छौँ। यसकारण हाम्रो देश स्वस्थ हुनको लागि, हाम्रो देशमा असल शासक हुनको लागि हामी सधैँ देशको निम्ति प्रार्थना गर्छु भन्नुको कारण त्यो हो। हामी बसिरहेको ठाउँको लागि प्रार्थना गर्नुपर्छ भन्ने एउटा चाहिँ हाम्रो एउटा हामी विश्वासीहरूको एउटा थिम हो, विश्वासीहरू एउटा चाहिँ हाम्रो चाहना हो। हामीले सधैँ आफ्नो बसिरहेको ठाउँको लागि प्रार्थना गर्नुपर्छ। यानि कि हामी बसिरहेको ठाउँमा चाहिँ कमसेकम परमेश्वरले त्यस सहरलाई चाहिँ असलतामा राख्ने भन्ने हामी चाहना गर्छौँ सक्छौँ। यसबाट हामीले एउटा सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि सदोम र गमोराको मानिस दुष्ट हुँदा अब्राहमको आँखाको सामुन्ने त्यो सहरहरू, त्यो देशहरू नाश भएको जस्तै हामी दुष्ट भएमा परमेश्वरको त्यो क्रोध हाम्रो सहरमा र हाम्रो जीवनमा नआउला भन्न सकिन्न भन्ने कुरा सिक्छौँ। म फेरि पनि भन्छु, सदोम र गमोराका मानिसहरू दुष्ट भएको कारण अब्राहमको आँखाकै अगाडि त्यो सहर धुलो भयो, आगो भयो, धुवाँ भयो, नष्ट भयो। तर यसरी भएको जसरी नै हामी दुष्ट भइदिने हो भने, हाम्रो मानिसहरू दुष्ट भइदिने हो भने हाम्रो सहर पनि परमेश्वरले नगर्ला भन्ने छैन, के अरे नसोचे हुन्छ। अनि परिवारमा हाम्रो परिवार दुष्ट भयो भने परमेश्वरले सहरको मात्रै हेरविचार गर्नुहुन्न, उहाँले परिवारको पनि हेरविचार गर्नुहुन्छ। हाम्रो परिवार मण्डलीको हेरविचार गर्नुहुन्छ उहाँले। हाम्रो परिवारमा हाम्रो सबै परिवार परमेश्वरको विरुद्धमा छ भने त्यो क्रोध हाम्रो परिवारमा नआउला भन्न सकिन्न। मण्डलीको कम्पेयर गर्दाखेरि हाम्रो मण्डली सबै यो अहिले हामी मण्डलीमा सङ्गति गरिरहेका छौँ, हाम्रो मण्डली पनि त्यस्तो भइदिने हो भनेदेखिलाई परमेश्वरको त्यो क्रोध हाम्रो निम्ति नआउला भन्न सकिँदैन। त्यसकारण म फेरि पनि अस्ति पनि हामीले पढेको हो, म फेरि पनि दोस्रो इतिहासको पुस्तक 7 अध्यायको 14 पद पढ्नेछु। त्यसकारण यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैले नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु भनेर भन्छ। यसकारण हामी विश्वासीहरूले थाहा पाउनु पर्ने कुरा चाहिँ के भन्दाखेरि हामी दुष्ट नबनाऊ।
मूर्ख नबनौँ, बुझेर पनि बुझ पचाएको जस्तो नगरौँ, जानेर पनि नजानेको जस्तो नगरौँ, तर हामी चाहिँ परमेश्वरको उपस्थितिमा नम्र भएर उहाँसँग फर्कौँ र हामी प्रार्थना गरौँ, प्रभु मेरो देशलाई तपाईँले स्वस्थ पार्नुहोस्, मेरो पापलाई तपाईँले क्षमा गर्नुहोस्, मेरो प्रार्थना तपाईँले सुनिदिनुहोस् भनेर नम्र भएर यदि उहाँमा फर्कन्छौँ भनेदेखिलाई उहाँले भन्नुभएको छ कि तिमी यसरी फर्किन्छौ भनेदेखिलाई म तिम्रो पहिलो नम्बरमा यहाँ लेखेको छ कि नम्र पारेर प्रार्थना गर्छ, मलाई खोजेर दुष्ट चालबाट फर्कन्छ भने त म स्वर्गबाट तिनीहरूको प्रार्थना सुनि। यहीँ नम्बर 1मा तिनीहरूले म तिमीहरूको प्रार्थना सुन्नेछु, नम्बर 2मा म तिमीहरूको पाप क्षमा गर्नेछु। तीनवटा वाक्यहरू छन्, तिनीहरूको पाप क्षमा गर्नेछु। नम्बर 3मा म तिमीहरूको देशलाई स्वस्थ पार्नेछु भनेर भन्छ। 15 पदलाई पनि हामी विचार गर्छौँ भने अब यस ठाउँमा गरेको प्रार्थना, दुबईमा गरेको प्रार्थना, साइप्रसमा गरेको प्रार्थना, कतारमा गरेको प्रार्थना, जुन ठाउँमा हामी बसिरहेका छौँ यस ठाउँमा गरेको प्रार्थना सुन्नलाई, ध्यानसित सुन्नलाई मेरो कान र हेर्नलाई मेरो आँखा सदा सर्वदाको निम्ति खुल्ला रहनेछ भनेर भन्छन्। अनि आजको यो खण्ड पढिसकेपछि परमेश्वरले निष्कर्षमा परमेश्वरको अगाडि आफैलाई नम्र पार्ने समूह खोज्दै हुनुहुन्छ, आफ्नो दुष्ट चालहरूबाट फर्कने समूहलाई खोज्दै हुनुहुन्छ। अनि एउटा प्रश्न पनि आउन सक्छ, तपाईँ र म कुन समूहभित्र पर्न सक्छौँ? तपाईँ र म सदोम र गमोराको जस्तो मानिसहरूको समूहमा पर्छौँ या 2 इतिहासको पुस्तक 7 अध्यायको 14 पदमा भनेको जस्तै नम्र भएर उहाँलाई प्रार्थना गर्ने सहरभित्र पर्दछौँ? अवश्य पनि हामी आफैलाई नम्र पारेर प्रार्थना गर्ने समूह, परमेश्वरमा पश्चाताप गर्ने समूह, उहाँ जीवनको अन्तिम समयसम्म उहाँसँग पश्चाताप गर्ने गरिकन उहाँसँग नै जिउने समूहभित्र हामी पर्न जरुरत छ। र दोस्रो इतिहासको पुस्तक 7 अध्यायको 14 पदलाई हेरेर परमेश्वरमा नम्रता साथ फर्केर उहाँको अगाडि आफैलाई नम्र पार्ने समूह र दुष्ट चालबाट फर्केर परमेश्वरलाई खोजिरहने समूहभित्र परेर चाहिँ उहाँको क्रोधबाट बच्न आफैले आफैलाई नम्र पारेर परमेश्वरको उपस्थितिमा सदा सर्वदा फर्काउँ भन्ने कुराको घोषणा गर्दै परमेश्वरले हाम्रो फाइभ फोल्ड मिनिस्ट्रीको झुन्डहरूलाई र हाम्रो व्यक्तिगत जीवनलाई, हाम्रो व्यक्तिगत परिवारलाई र हाम्रो हरेकजनालाई चाहिँ उहाँको यो वचन अनुसार नाश गर्नेतिर होइन, तर उहाँले बचाएर क्षमा गर्ने र स्वस्थ पार्ने देशका जनताहरू, देशका विश्वासीहरू, मण्डलीहरू बनाउनलाई सहायता गर्नुभएको होस्।
आमेन, आमेन। धन्यवाद आदरणीय प्रवक्ताज्यू, ख्रिस्टान।